Welcome to my YouTube channel साथीहरू। आज चाहिँ यो बङ्गुरको खुट्टालाई चट्ट बनाएर खाने विचारले यहाँ मेरो श्रीमतीजीले चाहिँ टुक्र्याउनु जाँदैछ।
श्रीमतीज्यू भन्नुपर्छ।
ढ्याकढुक ढ्याकढुक टुक्र्याइहालौँ त।
साह्रो हुन्छ नि त। ल हेर।
ए।
हात त कहाँ जानु? यसलाई नि त गर्ने हो।
गर्दै।
मसिन गर्ने यसरी।
छोरी होमवर्क गरिरहेछ नि, फटाफट भइरहेछ होइन? तिमी बङ्गुरको खुट्टा खाने कि नखाने त? खान्छ? ड्याडीले स्पेसल बनाउँछ, ट्याक्क हान्नुपर्छ है ड्याडी र छोरी मिलेर। तिम्रो मामला टुक्र्याउन 2 घन्टा लाग्ला जस्तो छोरी। टुक्र्याएर कतिखेर भ्याउने?
यो घरमा जाने
बुवालाई देऊ न काटिदिनु, बुवाले ढ्याकढुक पारेर।
आउनुभयो।
काट्नै आएन भन्छ।
फोन आयो। मोबाइलको घन्टी बज्यो आन्टी।
मोबाइलमा फोन आयो। लुते दुसात।
यस्तो हुन्छ नि, यता देखाएर हुन्छ।
ए, त्यति त राख्दै नि हुन्छ।
मामु।
हजुर।
साइन्सको पनि भ्यायो।
ल ल, राख राख। साइन्सको होमवर्क सकाइस?
होमवर्कको मामु।
साइन्सको सकाइस्यो र?
मामु।
हजुर।
सेल्फेलको होमवर्कमा मैले पाँचवटा स्टार पाएको नि।
छोरी ज्ञानी भएर लेखा भएर हो। पाँचवटा स्टार पाइदेखा।
हामीले खुट्टा पनि काटेर भ्यायौँ। अब यसलाई कुकरमा हालेर चाहिँ यसलाई तिन चार सिटी चाहिँ लगाउनु पऱ्यो। अनि हल्का टोक्नु सक्ने सक्ने हुन्छ। छिटो हालेर सल्लाह सुल्लु पारेर। पानी कति हाल्नु? धेरै नै नहाल्नु, ठिक्क मात्रै यसो। ल छिटो छिटो गरेर ट्याक्क ग्यास बालिहाल।
ग्यास नै कस्तो फोहोर भइरहेको छ।
ल, अब यो स्याहारेर सिटी लगाएपछि यसको व्यवस्था गर्नुपर्छ। आमाले पो दह्रो काम गरिरहेको छ अचेल। लसुन पनि केलाउँछ होइन आमा? आज समोसा पनि पोलिदियो भने जस्तो नि आमा कडा भइसक्यो अब। आज बोडी पनि, भोलि तरकारी पनि पकाइदिन्छ आमाले। आमाले खत्रै पकाउँछ फेरि।
तरकारी मिठो भएर।
हाम्रो आमाले गर्छ। लसुन पनि ल्याइदिएँ आमा, केलाउने हो।
दाउरा खेर जान्छ कि। म मसला खुर्सानी कुटिन्छु ल। के के हाल्ने रे पो भन्नु त?
ल्वाङ सुकमेल जाइफल साइफल हालेर मजाले पिन न।
सिटी लगाइदिएछ। अब चाहिँ यो ठिक्क हल्का चपाउन सक्ने भइसकेछ। अब यसलाई निकालिदिउँ। हामीले कुकरबाट निकालेर यहाँ भाँडामा हालेछौँ थालमा। अब यसलाई हामी फेरि यहाँ भुट्छौँ। अब मजाले भुटेर चट्ट बनाउनुपर्छ। हल्का यो चाहिँ अलि कमलो होस् भनेर चाहिँ हामीले 4 सिटी लगाइदियो। अब यसलाई यहाँ चट्ट तेलमा मजाले भुटेर बनाउँछौँ है।
यो पड्किने भएर चाहिँ मलाई मन पर्दैन के, यस्तो हाँसो उठ्छ त।
अहिले नखाइदिए पनि हुन्थ्यो पड्क्यो भनेर।
खाँदिनँ हो म, जस्तो मासु 500 त। हजुर।
कमाइ नभए होला कि होइन, त्यो उम्रे अघि सबै
पानी ल्याएर यो गरेर मसला, गरम मसला, जिरा, धनियाँ सबै मिक्स मसला अगाडि चलाउने। अब
किन जोड्यो यो उयस भएर हो क्या?
ए त्यसको आउँछ नि त, यो हालेपछि हुन्छ कि गोलभेडा।
हाले चलाउँछ ल।
होइन, म त बोर्डिङमा
ए बोर्डिङमा अब मैले न्युवाटा रहेछु भनेर। दाँत खोइ।
अघि दाँत खोइ भन्दा त यहाँ छ त्यसको दाँत अघि के के खाँदा खाँदा निस्किया।
ल स्पेसल ग्रेभी भइसकेको छ यहाँनिर। चलाउँदा एकचोटि सर्लक्क लाएर यो जम्नु लाग्यो जस्तो।
सानो कुचो ल्याउ छोरी, छोरीको त कुचो खाला न।
ल ल ल
यहाँ हेर्नु नि छोरीको दाँत यहाँ
चलाउ न चलाउ, यहाँ जम्नु थालिसक्यो।
समोसा खाँदा खाँदा निस्केको।
अब
खानामा खाल्दैछु।
त्यो ग्रेभी चाहिँ स्पेसल भइसकेको छ। अब
कुचो ल्याउ न है।
मक्ती बास्ना आएको छ हेर यता। हेर छोरी, ल्वाङ सुकमेल क्या मक्ती बास्ना आएको छोरी आज। तिमी खाने कि नखाने त?
ओके छ, ओके छ, दिइहाल्छु त। हे मेरो छोरीलाई फेरि मासु भएपछि भात खान हतार हुन्छ। भात छ नि
झोल त हाल्नुपर्छ होला।
अलिकति एक गिलास भात मसाला खाने होला।
म नि खाने हो सानी, भात खान नपाने एक वर्ष भयो जस्तो लागिरहेछ। ढेँडो मन पर्दैन, भात नखाएको कति भयो जस्तो लागिरहेछ। अब यो उम्लिँदा ठिक्क हुन्छ है।
अहिले भर्खर लगेर फालिदियो।
उयो छानामा फाल्ने ल्याउ, मामु फालिदिन्छु। ल त सर।
दाँत जति सबै झरेर जाने भयो, तिमी अब थोती हुने भइहाल्यो नि। खै देखाउँदा थाहा दाँतै छैन यो मान्छेको। हेर हेर, खै खै दाँत छ छैन।
एउटा दाँत आउन पाएन, अर्को झऱ्यो।
ल तरकारी पनि पाक्यो, रेडी भयो। बङ्गुरको खुट्टा चट्ट रेडी भयो। ल नखाउ हुँदा नि खुवाउ खुवाउ लाग्दो भएको छ है यतै। टक्क ग्रेभी। अब योसँग खाने चाहिँ के होला त अब? कोही यहाँ पहिले भात बोकेर रेडी छ खानलाई, तरकारी पाक्ने बित्तिकै। हामी चाहिँ योसँग ढेँडो पकाएर खाने हो। त्यो चलाउँदा एकचोटि कस्तो भएको छ? ल टक्क भएको छ त, ल ठिक्क भएको छ। थप थप यति थोरै भातले पुग्छ त। आजको तरकारी रेडी भयो।
मेरो छोरीलाई फेरि हाल।
ढेँडो पनि पाकेर आयो। यहाँ मैले बङ्गुरको खुट्टा, यहाँ छ फर्सीको मुन्टा, यहाँ छ ढेँडो,
त्यहाँ अचारमा पस्न लागेको छ।
यहाँ खुर्सानी मैले दुईवटा इन्तजार गरेको छु। यहाँनिर दुईवटा खुर्सानी छ। यता चाहिँ हाम्रो खान थालिसकेको छ ल
सबै चिताले त
कसरी मिठो भएर चालेको मासु सागको
सबैजनाले। यता मम्मी चाहिँ हाम्रो तरकारी भाग लाग्ने मान्छे। आमा यत्रो भात खाइसक्छ
मान्छे बिहान बेलुका भात खानु पाएको खाँदैन है।
बिहानको र बेलुकीको भात।
एकैचोटि। आमा
अब खाएपछि निद्रा लाग्छ अरे, खाँदैन खाने। बिहान चिया खाँदा खाएको दिनभर त्यतिकै
कस्तो राम्रो त नि, नखाएको त राम्रो त नि।
एउटा अलिक खानै भ्याउँदैन नि।
ल हामी चाहिँ अब खाना खान थाल्यौँ। खाना खाएको चाहिँ अब हामी भिडियो गर्दैनौँ आज।
फेरि कसरी
ल है साथीहरू, हेरेर चट्टै यो खुट्टा बनाएको रेसिपी पनि राखेको छौँ हल्का हेरेर लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला है त। ल है त, बाई बाई साथीहरू, अब अर्को भिडियोमा भेटौँला फेरि। अब चट्ट ढेँडो र खुर्सानी अनि यो बङ्गुरको खुट्टासँग मजाले खाइन्छ।
दाँत है।
ल है त, बाई बाई।